नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ 21 दिनमा छौँ। बेसिकदेखि एडभान्स लेभलसम्म घरमै बसी बसी पढ्न चाहनुहुन्छ भने चाहिँ आदित्य कोरियन ल्याङ्ग्वेजमा जोडिनु होला। आज चाहिँ 21 दिनमा चाहिँ हामी चाहिँ कसरी चाहिँ वाक्य बनाउने भन्ने चाहिँ पढ्नेछौँ। हिजो चाहिँ हामीले इगा भनेको ले, उन्नुन भनेको चाहिँ र उलरुल भनेको चाहिँ लाई भनेर पढाएको थियौँ। आज चाहिँ वाक्य कसरी बनाउने अनि त्यसपछि चाहिँ केही पार्टिकल्स युज गर्न सिक्नेछौँ हामी। हामीले चाहिँ हिजो चाहिँ विभक्ति पढाएको थियौँ। एउटा चाहिँ इ अथवा गा यो लागेपछि चाहिँ ले भन्ने जनाउँछ भन्ने पढाएको थियौँ। यो चाहिँ सब्जेक्टमा लाग्छ, सब्जेक्टमा लाग्छ। अनि त्यसपछि चाहिँ हामीले दोस्रो चाहिँ हामीले उन नुन, उन र नुन पढाएको थियौँ। यो चाहिँ चाहिँ हुन्छ, चाहिँ यो पनि सब्जेक्ट कर्तामा लाग्ने गर्छ। जसरी नाम आएपछि सुरुको अक्षर हुन्छ नि हो, त्यसमा चाहिँ इगा र उन नुन लाग्ने गर्छ। अनि ओब्जेक्टमा लाग्ने भनेको वाक्य अनुसार चिन्न सकिन्छ। उल रुल लाई भन्ने पढाएको थियौँ हामीले। उल रुल भनेको लाई, इ र गा भनेको ले भन्ने सब्जेक्टमा लाग्छ, उन्नुन भनेको चाहिँ सब्जेक्टमा लाग्छ र उल रुल भनेको लाई। हामी चाहिँ यो पढाएको थियौँ अघिल्लो भिडियोमा 20औं दिनमा। र आज 21औं दिनमा चाहिँ पहिला हामी वाक्य बनाउन हेर्छौँ। उदाहरणमा चाहिँ बढी बढी वाक्य हालेपछि चाहिँ बनाएपछि बढी बुझिन्छ भनेर चाहिँ वाक्य बनाउन सिक्छौँ पहिला। त्यसपछि चाहिँ विभक्ति पढिसक्यौँ, पार्टिकल्स युज गर्न चाहिँ सिक्नेछौँ। समयमा कुन लाग्ने अनि स्थानमा कुन लाग्ने त्यो चाहिँ हामी पढ्नेछौँ। अब हेर्न सक्छौँ भिएसटी प्लस बनिदा अथवा /습니다। साँच्चीमा लगत्तै नआउँछ भनेपछि लगको उच्चारण म हुन्छ। भिएसटी प्लस बनिदा र /습니다। यो चाहिँ छका विभिन्न रूपहरू भन्ने हुन्छ। छु, छौ, छन्, नु हुन्छ। विभिन्न रूपहरू चाहिँ लाग्ने गर्छ छका। यसलाई चाहिँ प्रेजेन्ट टेन्सको फर्मलमा पनि पढाइन्छ। अहिले चाहिँ हामी अलिकति हेरौँ वाक्य बनाउन, त्यसपछि चाहिँ पुरै हेर्नेछौँ। यो भिएसटी भनेको चाहिँ क्रियापद भन्नु खोज्यो, अहिले विशेष रूपमा चाहिँ हामी बुझ्नेछौँ। कोरियन भाषामा चाहिँ लिङ्ग, पुरुष, एकवचन, बहुवचन भन्ने चाहिँ हुँदैन, तर नेपालीमा चाहिँ हुन्छ। नेपाली विषयमा चाहिँ हुन्छ, कोरियनमा चाहिँ यो चाहिँ हुन्न, त्यति अप्ठ्यारो मान्नु पर्दैन। एकदम इजी तरिकाले बुझ्ने तरिकाले हामी पढ्नेछौँ। हेर्न सक्नुहुन्छ भिएसटी प्लस बनिदा /습니다 भनेको छु, छौ, छन्, नु हुन्छ भनेर चाहिँ वाक्य बन्ने गर्दछ। केही उदाहरणमा पछि हेरौँला। पहिला भिएसटी भनेको के हो त त्यो हेरौँ। भर्बको अन्त्यमा भएको भर्बको अन्त्यमा भएको हेरौँ, दालाई हटाउँदा बाँकी रहने भागलाई चाहिँ भिएसटी भन्छ। अब हेरौँ भिएसटी भनेको चाहिँ भर्बको अन्त्यमा भएको दालाई हटाउँदा बाँकी रहने भागलाई भिएसटी भनिन्छ। अब भिएसटी प्लस मनिदा 습니다, छु छौ छन् नु हुन्छ भन्ने चाहिँ वाक्य बन्छ। र भिएसटी भनेको चाहिँ भर्बको अन्तिम दा हटाउँदा चाहिँ बाँकी रहने भागलाई चाहिँ भिएसटी भन्छ। अब केही उदाहरण हेरौँ। मक्ता भयो, मक्ता, यो दालाई हटाउने भनेपछि यो मक, मक, मक भनेको यही भिएसटी भयो, यो चाहिँ भर्ब भयो हैन। मक्ता भनेको खानु भन्ने हुन्छ हुन त, यो चाहिँ भर्ब भयो, मक क्रियापद भयो, यो चाहिँ खानु भन्ने चाहिँ क्रियापद, खानु, खानु क्रियापद भयो। यो नौ नु चाहिँ हटाउनु पर्ने भयो, यो हटाएर चाहिँ छु छौ छन् नु हुन्छ लाग्ने भयो के। अब अर्को हेरौँ, खादा भनेको जानु, यो दा हटाउने खा मात्र रह्यो, यो चाहिँ भिएसटी भयो। अनि चादा, चादा भनेको चर्को हुनु, चा मात्र, यो पनि भिएसटी भयो। अनि छादा, छादा भनेको सुत्नु, यो दा हटाउनुपर्छ, यो दा पनि हटाउनुपर्छ। छादा भनेको सुत्नु, छा मात्र रहने भयो। यसमा चाहिँ मनिदा र 습니다 जोड्नु पर्ने हुन्छ। अब जोडौँ है, मक 습니다, मक 습니다 भनेको खान्छु, खान्छौ, डट डट छन्, खान्छन्, खानुहुन्छ भन्ने हुन्छ। अनि खादाको खामनिदा हुन्छ, जान्छु, जान्छन्, जान्छिन्, जानुहुन्छ हुन्छ। अनि चादा चर्को हुन्छ, यसरी नै जोड्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अब कुनमा चाहिँ बनिदा जोड्ने र कुनमा चाहिँ 습니다 जोड्ने, यो चाहिँ पढौँ। अब भिएसटी भनेको के हो तपाईहरुले बुझ्नुभयो होला। भिएसटी भनेको चाहिँ दा हटाउँदा चाहिँ बाँकी रहने भागलाई चाहिँ भर्बको दा हटाउँदा बाँकी रहने भागलाई भिएसटी भन्छ। भिएसटी पछि चाहिँ मनिदा अथवा 습니다 जोड्नु पर्ने हुन्छ। अब मनिदा जोड्ने कि 습니다 जोड्ने यो हेरौँ। अब हेरौँ भोइल इन्डिङ, भोइल इन्डिङ भएपछि बनिदा लाग्छ। अनि कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङ भएपछि 습니다 लाग्छ, 습니다। भोइल इन्डिङ भएपछि बनिदा र कन्सोनेन्ट इन्डिङ भएपछि 습니다। अब हामी चाहिँ हेर्न सक्छौँ र बुझ्न सक्छौँ। अब भर्बमा राखेर चाहिँ हामी हेर्नेछौँ। यसका केही उदाहरण हेरौँ। अब फोगी, फोगी भनेको चाहिँ उदाहरण भन्ने हुन्छ। फोगी भनेको उदाहरण। अब सर्वप्रथम आधा, आधा भनेको चाहिँ गर्नु भन्ने हुन्छ। आधा भनेको गर्नु। अब भिएसटी प्लस मनिदा 습니다, यो चाहिँ भोइल इन्डिङ, यो चाहिँ कन्सोनेन्ट इन्डिङ। भोइल इन्डिङ भएपछि बनिदा र कन्सोनेन्ट इन्डिङ भएपछि 습니다। भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ कसरी छुट्याउने मैले हिजो नै भनिसकेको थिएँ, अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। ल फेरि पनि हेरौँ। यदि अर्को नि उदाहरण दिउँ, मक्ता, मक्ता भनेको खानु। अब आधा भनेको गर्नु, मक्ता भनेको खानु। आधा यदि हेरौँ, दा हटाउनु पर्छ, यो पनि दा हट्यो, यो पनि दा हट्यो। यसमा चाहिँ हा मात्र रह्यो, यसमा मक रह्यो। अब हामीले चाहिँ फाचिम छुटाउनु पर्ने हुन्छ, मतलब भोइल इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ। यसमा चाहिँ अन्तिम अक्षर चाहिँ आ छ, यो चाहिँ भोइल इन्डिङ भयो, आ चाहिँ भोइलमा पर्छ। र यसमा चाहिँ ग छ, मक फाचिममा गएपछि क भयो, यो चाहिँ कन्सोनेन्ट इन्डिङ भयो। अब भोइल इन्डिङ भएपछि मनिदा र कन्सोनेन्ट इन्डिङ भई सुम्निदा लाउने भनेको छौँ। अब भोइल इन्डिङमा मनिदा लाउँ, हेर्न सक्नुहुन्छ माथि नि हाम्निदा भयो। हाम्निदा भनेको गर्नु, गर्छु अथवा गर्छौँ अथवा गर्छन्, गर्नुहुन्छ, गर्नुहुन्छ, डट डट धेरैवटा हुन्छन्। अनि मक भनेको नि, मक भनेको कन्सोनेन्ट इन्डिङ भयो, कन्सोनेन्ट इन्डिङमा सुम्निदा लगाउने भनेको छौँ, मक सुम्निदा। यसको चाहिँ खान्छु, खान्छौँ, डट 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 छन्नुहुन्छ र विभिन्न हुन्छन्। यसका चाहिँ यो चाहिँ यसलाई चाहिँ पास्ट टेन्सको फर्मल पनि भन्छ। पास्ट टेन्स, टेन्समा नि युज हुन्छ। विशेष रूपमा चाहिँ हामी टेन्समा पढ्छौँ। अहिले चाहिँ वाक्य बनाउन सजिलो होला भनेर चाहिँ यो पढेको हामीले। अब हेरौँ खादा। खादा भनेको जानु, जानु भन्छ। अब दा हटाउँदा चाहिँ खा चाहिँ भिएसटी भन्ने हुन्छ। खा भिएसटी भयो। भर्बको अन्त्यमा भएको दालाई हटाउँदा बाँकी रहने भागलाई भिएसटी भन्छ। भिएसटी। अब भिएसटी चाहिँ दा खा भयो प्लस, अब यहाँ पनि प्लस छ, त्यही अनुसार चाहिँ प्लस भयो। अब चाहिँ मनिदा राख्ने कि सुप्निदा छान्नु पर्ने भयो। यदि भोइल इन्डिङ छ भनेपछि मनिदा र कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा। अब यो चाहिँ कुन इन्डिङ छ त? यो चाहिँ अन्तिममा भोइल इन्डिङ भयो, यो बनिदा भन्ने हुन्छ। जोडेर लेखौँ खाप्निदा, खाप्निदा, खाप्निदा भयो। यो चाहिँ जान्छु, जान्छु, जान्छिन्, जान्छौँ, जानुहुन्छ भन्ने चाहिँ जान्छ, डट डट थुप्रै मिनिङ हुन्छन्। अब हेरौँ अर्को काक्ता। काक्ता भनेको घटाउनु। मैले चाहिँ यी भर्बहरूको चाहिँ टोटल मिनिङ चाहिँ लिएर आएको छु। भिडियो हेर्न सक्नुहुन्छ क्रमशः 3-4 भिडियो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ। भर्ब चाहिँ 2-3 भिडियो आएको छन्। अनि काक्ता भनेको घटाउनु भन्ने हुन्छ। दा हटाउँदा भिएसटी चाहिँ काक भन्ने हुन्छ। अब फाचिममा भनेपछि चाहिँ अन्तिम इन्डिङ फाचिम छ भने चाहिँ कन्सोनेन्ट इन्डिङ भन्ने हुन्छ। र सुम्निदा जोड्ने, सुम्निदा घटाउनु भनेको चाहिँ घटाउँछु, घटाउँछौ, घटाउनुहुन्छ भन्ने हुन्छ। घटाउँछु, घटाउनुहुन्छ, विभिन्न हुन्छन्। हेर्न सक्नुहुन्छ उदाहरण पनि। अब सरस्वती उदाहरण हेरौँ। मान्नादा, मान्नादा भनेको भेट्नु, भेट्नु भन्ने हुन्छ। मान्ना, यो दा चाहिँ कटिन्छ, बनिदा। अब मान्नाम निदा भयो। मान्नाम निदा भनेको भेट्छु, भेट्छौ, थुप्रै हुन्छन्।
र यस्ता चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ भरभरमा राखेर 100वटा 200वटा चाहिँ प्र्याक्टिस गरेपछि बल्ल वाक्य बनाउनु नि सजिलो हुन्छ। मैले चाहिँ यसरी बोर्डमै लेखेपछि टाइम पास मात्र हुन्छ, त्यत्तिकै भिडियो लम्बिन्छ। तपाईहरु चाहिँ घरमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब हेरौँ, उत्ता हाँस्नु भन्ने हुन्छ। हाँस्नु, अब दा काटिन्छ, उत अनि सुम्निदा जोड्ने, सुम्निदा चाहिँ हाँस्छु भन्ने हुन्छ। हाँस्छु, हाँस्छौँ, यति चाहिँ हुन्छ। हेर्न सक्नुहुन्छ। भोइल इन्डिङ छ भने चाहिँ मनिदा र कन्सोनेन्ट इन्डिङ छ भने सुम्निदा र भिएसटी प्लस मनिदा सुम्निदा, छु छौ छन् नु हुन्छ। हेर्न सक्छौँ मजाले। अब हेरौँ, सप्ता। सप्ता भनेको गर्मी हुनु। अब दा हट्छ, थप रह्यो। अब सुम्निदा भने गर्मी हुन्छ, गर्मी हुन्छ भन्ने चाहिँ भयो। अब हेरौँ एउटा नोट हेरौँ यसैमा। यदि भिएसटीमा भिएसटी भन्नाले दा हटाउँदा आउने भागमा अन्तिममा चाहिँ भिएसटीमा अन्तिममा र आउँछ अथवा फाचिममा ल आउँछ भने रलाई हटाउने, रलाई चाहिँ हटाएर अझ मनिदा सुम्निदा नै जोड्नु पर्ने हुन्छ। अब केही उदाहरण हेरौँ। थाल्दा, थाल्दा भनेको गुलियो हुनु, गुलियो हुनु। यो चाहिँ अपवाद जस्तै हो। अपवादमा चाहिँ दा हटाउने बित्तिकै र आएपछि रलाई पनि हटाउने हो। अनि थाप सुप्निदा, एकैचोटि जस्तो होइन, थाप निदा भन्छ। अब यो चाहिँ दा हट्यो, दा हट्ने बित्तिकै फाचिममा चाहिँ र आउँछ भनेपछि रलाई पनि हटाउने, था रह्यो, था रही चाहिँ मनिदा प्लस भयो अनि गुलियो हुन्छ अथवा गुलियो छ हुन्छ, यसरी चाहिँ हुन्छ। अनि साल्दा, साल्दा भनेको बसोबास गर्नु अथवा बस्नु, बस्नु भन्ने हुन्छ। अब दा पनि हटाउने, दा हटाउने बित्तिकै र आउँछ भनेपछि फाचिममा र पनि हटाउने। अब सा मात्र रह्यो, यो चाहिँ भोइल इन्डिङ भयो, भोइल इन्डिङमा बनिदा लगाउने, बनिदा साबनिदा भयो, बस्छु भन्ने भयो अथवा बस्छौँ। यसका विभिन्न रूपहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। यदि भिएसटीमा अन्तिममा र आउँछ भने रलाई पनि हटाउने, उदाहरण सहित हेर्न सक्नुहुन्छ। अझ फेरि हेरौँ एउटा मल्दा। मल्दा भनेको टाढा हुनु, टाढा हुनु, टाढा हुनु भन्ने हुन्छ। दालाई नि हटाउने, भिएसटी हटाउने, भिएसटीमा चाहिँ र आउँछ भने चाहिँ रलाई पनि हटाउने, अथवा अन्तिममा दालाई हटाउने बित्तिकै फाचिमा र आउँछ भने चाहिँ रलाई पनि हटाउने, बाँकी रह्यो म। म रहँदा चाहिँ भोइल इन्डिङमा बनिदा लगाउने। मम्निदा भयो, यो टाढा हुन्छु, टाढा हुन्छु, टाढा छ, टाढा हुनुहुन्छ भन्ने चाहिँ विभिन्न रूपहरू चाहिँ यस्ता हुन्छन्। तीनवटा उदाहरण चाहिँ मैले देखाइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँ। आल्दा, आल्दा भनेको थाहा हुनु, थाहा हुनु। दा पनि हटाउने, ल र पनि हटाउने, आ मात्र रह्यो। आप्निदा भन्ने भयो, थाहा हुन्छ भन्ने भयो। डट डट अरू नि हुन्छन्। अब केही तपाईहरुको प्र्याक्टिसको लागि, घरमा प्र्याक्टिस गर्नलाई केही दिन्छु म। अब भिएसटी प्लस मनिदा सुप्निदा, छौ, छु, छन्, नुहुन्छ भन्ने चाहिँ हुन्छ। अब केही उदाहरण हेरौँ। छुदा, छुदा भनेको दिनु भन्ने हुन्छ, दिनु। अब खाजिदा, खाजिदा भनेको लिइराख्नु अथवा लिएर आउनु भन्ने हुन्छ, लिइराख्नु। मक्ता खानु, खादा जानु, ओदा आउनु, खारु छिदा भनेको सिकाउनु, खारु छिदा भनेको सिकाउनु। कप्ता राख्नु। यी चाहिँ उदाहरण भयो। अब यस्तै भर्बहरू, यी चाहिँ भर्ब हुन्। यस्तै भर्ब चाहिँ मैले भिडियो लिएर आएको छु पुरै, 3-4 भिडियो अगाडि हेर्न सक्नुहुन्छ। र केही प्र्याक्टिस गरौँ। छुदा भनेको दिनु भन्ने भयो, दा हटेपछि छु मात्र रह्यो। सुब्निदा, यो चाहिँ दा हट्छ अनि चाहिँ भोइल इन्डिङ रहन्छ। भोइल इन्डिङमा चाहिँ मनिदा लगाउने अनि कन्सोनेन्ट इन्डिङमा सुब्निदा लगाउने। सुब्निदा भनेको सुम्निदा दिन्छु, दिन्छु अथवा दिन्छौँ भन्ने हुन्छ, अरू पनि हुन्छ। अब खाजिदा हो भनेको लिइराख्नु, लिएर आउनु, मक्ता भनेको खानु। यो चाहिँ हेर्न सक्नुहुन्छ, पुरै घरमा प्र्याक्टिस गर्नु सक्नुहुन्छ। अब केही वाक्य बनाएर हेरौँ, यसकै कसरी वाक्य बन्छ त। अब हेरौँ वाक्यमा चाहिँ केही फोगी उदाहरण हेरौँ। एकमा छिङ्गुगा, यो चाहिँ हामीले गा र इ प्रयोग गर्न अघिल्लो भिडियोमा सिकेका छौँ। खफिरोल, यो पनि सिक्यौँ, यो रुल पनि सिक्यौँ, उन्नुन पनि सिक्यौँ हामीले, अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। मासिदा भनेको पिउनु भन्ने हुन्छ। यसलाई चाहिँ भर्ब भयो। यसलाई चाहिँ अब भिएसटी प्लस बनिदा सुब्निदा प्रयोग गर्नुपर्ने हुन्छ। छिङ्गुगा खपिरुल मासिदा भनेको पिउनु भन्ने हुन्छ। अब हेरौँ, साथीले, गा भनेको ले, छिङ्गु भनेको साथी, कफी पिउछ भन्ने चाहिँ वाक्य हुन्छ। साथीले कफी पिउछ, यो बिचमा चाहिँ वस्तु आउँछ भनेपछि ओब्जेक्टमा लाग्छ र रुल। वस्तु आउँछ भने फाचिममा छ भनेपछि चाहिँ फाच्चिमा कुनै वर्ड छ भनेपछि चाहिँ र र भोइलिन कफी रुल बिग्रियो। फाच्चिमा छ भनेपछि उल लाग्छ र फाच्चिमा छैन भनेपछि चाहिँ रुल लाग्छ। त्यही भएर खफी रुल भयो। मासिदा, अब भिएसटी प्लस बनिदा सुम्निदा लाउनु पर्ने हुन्छ। दा चाहिँ हटाएर, दा हटाएर, दा हटायौँ हामीले। दा हटाउने बित्तिकै अब भोइल इन्डिङ छ, भोइल इन्डिङमा चाहिँ बनिदा भन्ने हुन्छ। मासिब निदा, मासिम निदा पिउँछु भन्ने चाहिँ अब यो वाक्य एकदम राइट क्लियर भयो। छिङ्नुगा खपेरुल मासिब निदा। अब हेरौँ दोस्रो उदाहरण। छ नुन, हामीले नुन पनि न र नुन र उन हिजै पढेका छौँ। छ नुन हाक्सेङ इप्निदा, म विद्यार्थी हुँ। म विद्यार्थी हुँ। म विद्यार्थी हुँ भन्ने भयो। साथीले कफी पिउँछ र म विद्यार्थी हुँ। छिङ्गुगा खफिरुल मासिब निदा, छनुन हाक्सेङ इब्निदा। अब तेस्रोमा जाउँ। यो चाहिँ इब्निदा चाहिँ इदाबाट प्रयोग भयो। यो चाहिँ मासिदाबाट चाहिँ प्रयोग भयो। तेस्रोमा जाउँ। अब हेरौँ उरीगा, हामीले, उरी भनेको हामी, गा र इ लागेपछि ले भन्ने हुन्छ। हाक्यो, हाक्यो भनेको चाहिँ विद्या, हाक्यो ए खाप निदा, यो चाहिँ खादाबाट प्रयोग भयो। अब खादा यो चाहिँ दा हटाएर बनिदा चाहिँ प्रयोग भयो। अब हेरौँ यो स्थानहरूमा चाहिँ ए लाग्ने गर्छ। ए जुनसुकै स्थान दिए नि ए लाग्ने गर्छ। यो ए सम्बन्धमा पनि हामी अर्को भिडियोमा पढ्नेछौँ। पहिला हामी विद्यालय जान्छौँ भन्ने भयो। यो चाहिँ कहिले कोरियनमा चाहिँ भनिन्न। कोरियनमा अध्ययन गर्दा ए ए भनिन्छ भनेपछि विद्यालयमा चाहिँ विद्यालय स्थानमा चाहिँ नेपालीमा चाहिँ मा नभने नि फरक पर्दैन। जसरी हामी यो गा भन्दा ले हुन्छ, हामी विद्यालय जान्छौँ वाक्य राम्रो बनिरह भनेपछि प्रयोग नगर्दा हुन्छ बोलाइमा चाहिँ, तर लेखाइमा कोरियनमा गर्नुपर्छ। हामी विद्यालय जान्छौँ। आजलाई चाहिँ हामी यति पढौँ। केही उदाहरणसहित चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो च्यानलमा जोडिनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।